ठुला पोखराका बासीहरू यसरी मिलेर यो पिकनिक जाने भनेर यत्रो सारा भेला भएर यो गोकर्णको यो पिकनिक स्पोटमा आएर यस्तो रमाइलो गर्न के साह्रो रमाइला भएका यिनीहरू। कामसाम बिर्सेर दुःख पीडा बिर्सेर सबैजना कसरी आएका, यसै गरेर अझै बाँकी नआएका आइदिए पनि कति रमाइलो हुन्थ्यो होला। मेरी आमै, कस्तो साह्रो रमाइलो, सबै मक्ख परेर हाँस्यो।
त्यसै गरेर मैले खडानन्द गुरुले हैन कसो गर्नुहुन्छ?
हरिओम तसुतम काशी काशी। खडानन्द गुरुले भनेपछि हातले हात, खडानन्द गुरुले भनेपछि हात नदिने मान्छेहरू नर्कमा जान्छ। खडानन्द गुरुले हात देखाएपछि त्यो मान्छे स्वर्गमा जान्छ। कसैको हातको दशा देखाउनु पर्ने छ भने तपाईँहरू अगाडि आउनुहोस्, म हात हेरिदिन्छु। कोही छ भने आउन सक्नुहुन्छ। हरिओम तसुतम काशी काशी। लौ नानी, यो लौरो छोप होइन, यसो हेर्दा त यो त कस्तो कस्तो देखिन्छ त, तिम्रो त दशा बिग्रेकै हो। हरिओम तसुतम काशी काशी। यसको अब आयु धेरै छैन। बाबा
thank you. त्यसै गरी म मुस्कान पासाको
कति हाँस्नु होला, म त हाँसेर मर्ने भयो। होइन, यो फटौरीले पनि कति गर्न सकेको, जहिले मेरो पछि लागेको छ। यो फटौरी देखेपछि त मलाई है पुरानो अवस्थाको याद आउँछ। वैसमा म पनि त्यसै गरेर जान्थेँ। कति हाँस्ने होला, म त हाँसेर मर्ने भयो। तपाईँहरूलाई हाँसो लाग्दैन? हाँसेर मात्र हुँदैन, तपाईँहरू पनि रमाइलो गर्न सिक्नुपर्छ। खै ठुला पाखराको सबै मान्छे यहाँ आएको, म त हाँसेरै मर्ने भयो, सबै किन नआएको होला? अर्को वर्ष सबैलाई जसरी भए पनि ल्याउनु पर्छ।
Thank you. त्यसै गरी म प्रचण्डको क्यारिकेचर गर्छु होइन, राजनीतिकतिर छिरेँ तर राजनीतिक माहौल बनाउन खोजेको चाहिँ होइन।
मैले निश्चित रूपमै पार्टी एकता गर्दा देखि लिएर बाबुराम र मेरो समझदारी एकदमै राम्रो थियो। त्यसपछि ठुला पोखरावासी उपलब्ध भयो, उत्पादन भयो। ठुला पोखरावासीलाई मैले के गर्न सकेँ के गर्न सकिनँ त्यो मलाई थाहा छ। तैपनि तपाईँहरूले मलाई कतिको बुझ्नु भएको छ, मैले हामीलाई कतिको बुझ्नु भएको छ भन्ने मलाई लागिरह।
Thank you. यसै गरी मैले बाबुराम भट्टराईको क्यारिकेचर गर्छु।
तपाईँहरू सबै यसरी जम्मा हुँदा एकदमै खुसी लाग्दो रहेछ। मैले नि के भनेर भन्दा बाबुराम पार्टीबाट निष्कासित भए पनि नयाँ शक्तिमा गएर धेरै राम्रो काम गर्न खोजेको हो र पनि सकेको छैन। त्यसमा पनि मेरो कुनै आपत्ति रहेको छैन। तपाईँहरू मलाई अझै पनि सहयोग गर्नुहुन्छ, त्यसले गर्दा म त्यसको चाहिँ हौसला मैले पाइरहेको छु। अझै पनि म प्रधानमन्त्री हुन सकेँ भने देशको लागि केही राम्रो काम गर्नेछु। तपाईँहरू नआत्तिनुहोस्, नमात्तिनुहोस्, बाबुराम भट्टराईलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु।
यसै गरी म रामचन्द्र पौडेलको क्यारिकेचर गर्छु। रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको नेता, उपसभापति पनि हुनुहुन्छ।
के भनेर भन्दा तनहुँ क्षेत्र नम्बर 4बाट चाहिँ जति बेला मैले 2049 सालमा चुनाव जितेर आएँ।
49 साल चाहिँ रियालिटी होइन है, फेरि उहाँले कति बेला जित्नु भएको छ मलाई थाहा छैन, मैले डिटेल पढाइ छैन राजनीतिक होइन, पढेपछि थाहा होला।
अब चाहिँ नि के भनेर भन्दा सधैँ चाहिँ नि यो घाँटी सुके जस्तो हुन्छ मेरो, यस्तै हो, फेरि सुक्या पनि होइन फुक्या पनि होइन, तर म सधैँ यस्तै बोल्छु। अब तनहुँमा के हो भनेर भन्नुभन्दा 2049 सालमा कार्यकर्ताहरू भेटाइयो। त्यति बेला चाहिँ म शानदारका साथ चाहिँ नि मैले चुनाव जितेँ। त्यसपछि चाहिँ म तनहुँ छोडेँ। तनहुँ छोडेर चाहिँ नि म काठमाडौँ राजनीति गर्न भनेर छिराएको थिएँ है। त्यो कुरो तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू कोही राजनीति गर्नुहुन्छ गर्नुहुन्न भने थाहा छ। त्यसपछि चाहिँ के हो भनेर भन्दा अहिलेसम्म पनि चाहिँ म प्रधानमन्त्री हुन सकेँ। कसरी हुनु?
कहिले सेरे, कहिले गिर्जा, कहिले को, कहिले कसरी 17-18 पटकसम्म चाहिँ नि।